यहाँ कुन पार्टी, यो पार्टी त्यो पार्टी होइन, मैले अस्ति भन्दै भन्दैछु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, उत्पादन र विकास। त्यो एमालेसँग कङ्ग्रेससँग के कम्पिटिसन गरिराख्ने बिचरा? को एमाले भन्दा त आफ्नै बाउ पो एमाले है, काका कङ्ग्रेस। अनि बाउ र काकासँग झगडा गरिराखेर हुन्छ हामीले?
हुँदैन।
हुन्छ त?
हुँदैन।
बिहा गाह्रो, त्यो गलत छ। त्यसले गर्दाखेरि अबको राजनीति, अबको ऊ भनेको चाहिँ उत्पादनसँग जोडिने, श्रम गर्ने, मेची महाकाली सबैले यस्तो बेल्चा छ। मेरो अफिसमै बेल्चा राखेको छु मैले है, मेरो अफिसमा नगर प्रमुखको पछाडि हेर्नु न, बेल्चा राखेको छु खदा लगाइदिएर, पहेँलो खालको ट्याक्क होइन। श्रमदाताहरू पक्का सैनिक स्टाइलमा सही सुशीला बनाउनु है, बेल्चा गैँती सहित। हामीले सयपत्री फुलै फुल यता फुलाइयो भने सयपत्री फुल किन्नै पर्दैन। त्यो अब यो नरिवल भोलि फलेपछि कसैले टिपेर खाँदा पैसा लाग्दैन, त्यस्तो बनाउनुपर्छ धरती है। सो गयो अम्बक फलिराखेको, आ टिपेर खा, आँप फलिराखेको कति खाने, आ खाँदिनँ है भने होस् न होइन, खालि ढुङ्गा बोकेको यसो बेल्चा चलाएको भन्छ। मैले दिन खोजेको सन्देश बुझेकै छैन मान्छे। डाँडा पाखा फलफुलै फलफुल खानेकुरा है, डाँडा पाखा सबैतिर उत्पादन। खोइ त यहाँ केही उत्पादन छ? छ। कहिलेकाहीँ त म त बिउ छर्दै छर्दै हिँडौँ कि भन्छु कि आफै उम्रेछ जेसुकै होस् होइन, एक दुई मुरी कोदो छरी पठाउने क्या होइन।
अन्त धान पनि त्यो।
कतिजना श्रमदाताहरू आउनु त यता हेरौँ, औजारहरू ल्याउनु, औजारहरू।
श्रम सेनाहरू आइसकेको छ यहाँ धरान बिचमा बाटो सडक बनाउनको लागि। हातमा औजार लिएर, बेल्चा लिएर
रेडी भइसक्यो नानी।
ल छिटो गरिहाल।
ल रेडी, यता सबैजना फर्कियो।
ल आज एकछिन, अब एकछिन, आज हाम्रो 14, 15, 16, 17, 18, 18,000 धरानेले सघायो आज मलाई।
अनि यसो घुमाउ।
18,000ले सघायो। 18 लाख त भए पो जनसङ्ख्या है। ल 18,000 धरानेको।
सम्पूर्ण श्रमदाताहरू यतिखेर मेलोमा लागेको देख्न सकिन्छ।
नमस्कार।
यहाँ जुन अहिले श्रमदान अभियानमा आइरहनु भएको मेयर हर्क साम्पाङज्यू है, श्रमदान अभियान सञ्चालन गरिरहँदाखेरि अहिले कहिलेदेखि जोडिनु भएको?
हजुर हजुर हजुर। म जोडिएको त तपाईँको भयो नि पहिला सुरुदेखि नै हो। सुरुको खानेपानीको पाइप बोकेर कोकामा आउँदाखेरि 2-4 दिन चाहिँ मैले लेट गरेँ होइन। त्यस पछाडि चाहिँ मैले लगातार नै भनौँ न, भ्याउँदा त लगातारै छु म यहाँ। मेयर साम्पाङलाई मात्रै होइन, अरू साथीहरूलाई पनि लगातारै भनौँ न। अरू यहाँ जुन वाडामा हुँदा कुनै कुनै काम हुँदाखेरि त्यहाँ पनि लगातारै छ। आवश्यकता परेको ठाउँमा चाहिँ
लगातार लागिरहनु भएको अनि तपाईँहरूलाई केही साथीहरूले चाहिँ साम्पाङको पछि नलाग्नु भन्ने के भनेको छ छैन?
लागिरहेको छ। होइन त्यस्तो छ नि, अब मेयरको पछि लागेर हर्क साम्पाङको पछि लागेर के पाउँछ, केही पनि होइन। पार्टीगत हिसाबले गयो भने भोलिमा केन्द्रमा चाहिँ मान्छे हुन्छ, कुरा सुनिदिन्छ, हर्क साम्पाङको सुनिदिँदैन भन्ने खालको कुरा पनि धेरै छन् होइन। तर के चाहिँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ केन्द्रको मान्छेले यहाँ सुनेर सुन्छ सुन्दैन त्यो फरक कुरा हो। तर हाम्रो यहाँ सानो यो त पहिरो झरेको त केन्द्रमा पुऱ्याउनु पर्ने कुरा होइन नि त।
होइन,
यो त हाम्रो यहाँ साधारण वाडा नगर होइन, स्थानीयवासी टिएलओले गर्ने कामहरू हो नि त। यो माथि केन्द्रसम्म जाने आवश्यकता छैन। त्यसले गर्दाखेरि सकिने चाहिँ यहाँबाट गर्ने हो होइन, नसकिने कुराहरू त अब छँदैछ नि, त्यस्तो प्रक्रिया मिलाएर अगाडि जाने हो। जसले जितेर गए पनि समग्रमा विकास त गर्छु भनेर गएको हो नि त होइन। त्यही भएर त्यति साह्रो पनि निराश पनि नहौँ होला भनेर।
खास
छ हौ सर, यो वास्तविकता भन्दा भने एकदम नढाँटी नलुकाई छलकपट नगरी भन्नुपर्दा अब यो चाहिँ हाम्रो बाटो एकतर्फी कुदिने राखेको छ। पहिला चाहिँ ब्लक भएको थियो र हामीले अध्यक्षज्यूसँगै होइन बसेर चाहिँ बेलुका 8 बजे एक दिन ब्लक भएर खोल्यौँ, बाटै बन्द थियो। तर योभन्दा पनि विकट विकट ठाउँ छ क्या। अब यसलाई तपाईँको गाडी कुदिरहेको ठाउँमा चाहिँ अब एकतर्फी कुदिरहेको ठाउँमा त यसलाई थाती राखेर पछि गर्दा पनि हुन्छ, तर एकदमै अति आवश्यक छ नि त।
हजुर।
उता उता धनकुटा आले जाने, यतातिर सूर्यकुण्ड जाने, यता माथितिर चाहिँ नि बङ्सिला ध्यान केन्द्र जाने, अब टाढो रोडलाई चाहिँ यस्तो अप्ठ्यारो अत्याधिक आवश्यकता भयो, अति आवश्यकता भएको ठाउँमा चाहिँ त्यसलाई चाहिँ पहिला प्राथमिकता दिउँ।
ओहो
यो पनि ठाउँमा छँदैछ। अहिले यहाँ त गाडी कुद्छ नि त एउटा त, त्यसले भनेर त्यो कारणले चाहिँ गर्दाखेरि अहिले अध्यक्षज्यूले पनि ध्यान चाहिँ नदिनु भएको होइन। तर अब 20 नम्बर त्यस्तै छ क्या, अब सोचे जस्तो छैन नि त। तल सहरमा पो नजिक यत्रो एरिया हुन्छ, बाइकमा जहाँ पनि पुग्न सकिन्छ। 20 नम्बरबाट त एउटा काममा निस्किनु पर्ने दिनभरि माया मार्नुपर्छ। यहाँबाट नगरपालिका जानु पऱ्यो भने बैठकमा दिनभरि माया मार्नुपर्छ, एउटा ठाउँमा साइड हेर्नु जानु भने दिनभरि माया मार्नुपर्छ।
अब हालेको पनि केही साथीहरू अस्ति चाहिँ हामीसँग जोडिनु भएर भन्दै हुनुहुन्थ्यो कि यो खैरे खोलामा चाहिँ धेरै समस्या भयो।
हजुर हजुर हजुर
अब खैरे खोलामा पनि अब यो वार्ड कार्यालयहरूबाट त्यति खासै काम नहुने भयो। उहाँहरूले चाहिँ कतिपय वार्ड कार्यालय अध्यक्षहरूलाई पनि भनेको रे, केही नहुने भयो।
हजुर।
अब मेयर हर्क साम्पाङ लगायतका श्रमदानले नै बनाउनु पर्ने छ। अब आएर चाहिँ यहाँ चाहिँ कुराकानी गर्न आउने भन्नुभएको थियो क्या।
यो यस्तो छ, अस्ति हामीले खैरे खोला भन्दा पनि खैरे खोलादेखि अलिक यतापट्टि चाहिँ यो हाम्रो वडाको विपदको अलिकति रहेछन् क्या। अनि त्यहाँको साथीभाइहरूले मलाई पनि अगाडि बुझ्नु भएको थियो के गरौँ कसो गरौँ भनेर। अब हामीसँग पैसा छैन भने अब नगरको जेसिबीमा अलिकति पैसा तेल हालिदिएर अब अनुदानै त माग्ने हो नि हामी जस्तो मान्छेले होइन, पैसा पुँजी भएदेखि आफै बाटो बनाइहालिन्थ्यो नि होइन, किन अरूलाई गुहार्नु। अनि उहाँहरूले पनि वडासँग सम्झौता गर्नुभएको थियो र विपद कोषको अलिकति रहेछ, बचेको रहेछ है। अन्त 30 लाख ए 30,000 त्यो लाख है, 30,000 रुपियाँ दिएर उहाँहरूले पनि तेल हालिदिएर तत्कालीन आएर अस्ति हिजो अस्ति लगाउनु भयो, एकदमै अति आवश्यकता हिलोमा लाउनु भयो। अनि म पनि गइदिएको थिएँ। बेलुका हामी कति बजे फर्क्यौँ, 8 बजे फर्क्यौँ हो।
ए 8 बजे।
टिप्पर चाहिँ अलिकति छिटो फर्क्यो, जेसिबी चाहिँ 8 बजे बनाउँदै बनाउँदै फर्केको थियो। उहाँहरूको पनि लगभग अहिले आवाजात गर्ने ठिकै पो छ होला, अहिले बनाएको छ उहाँहरूले पनि, व्यक्तिगत पनि यहाँ वडाले पनि जेसिबी लगाइदिनु भएको छ। त्यति चाहिँ अब यहाँ त 20 नम्बरमा त बाटो बनाउने भन्दा पनि अब बर्खा लागेपछि मनमा पीडा हुने भनेको त पहिरो सोर्ने नै हो क्या, हाम्रो त्यति नै हो।
जाँदै जाँदै हजुरको परिचय पाउँ हजुर।
मेरो नाम चाहिँ झगेन्द्र राई हो, म चाहिँ यहाँको स्थानीयवासी हो होइन। अब यो माटो अहिले जुन मेयर साम्पाङले सोर्दै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ, यसको चिठी मैले हिजो पनि भनेको थिएँ।
हजुर।
यो चाहिँ यसको चिठी नगरमा मैले पुऱ्याइसकेको छु क्या 2 महिना अगाडि। मिस गिटी हाल्ने चाहिँ नि तपाईँको अति आवश्यकता छ, त्यो चाहिँ पुरा भइसक्यो। अनि अब यो माटो सोर्ने काम उहाँ आफैले गरिदिनु भयो स्वयं होइन, म पनि एकदम खुसी छु। त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई, तपाईँहरूलाई पनि होइन, मिडियाकर्मीलाई, अनि त्यहाँदेखि त्यहाँ श्रमदातालाई, अनि त्यहाँदेखि मेयर साम्पाङलाई पनि होइन, जो जो आउनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र कहाँ जहाँ जुनसुकै ठाउँमा गएर पनि सपोर्ट गर्नुहुन्छ नि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो यो पनि लगभग सकिन्छ होला। अब हाम्रो एउटा तल यहाँ तल ग्याबिङ छ क्या अति आवश्यकता, त्यो पनि मैले हिजो अस्ति गएर मेयर साहबसँग कुरा गरिरहेको थियो, त्यो उहाँले हुन्छ त्यसलाई गरौँ भन्नुभएको छ कि। उहाँले के भन्नुभएको छ भने जाली उपलब्ध गराइन्छ, ढुङ्गा र ढुङ्गा चाहिँ आफै उपलब्ध गराएर श्रमदान गर्नुपर्छ कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यो हुन्छ होला मेरो बिचमा सबै।
हुन्छ, हस्।
हुन्छ, धन्यवाद।
यहाँ धरान बिचमा बाटो बनाउने काम भइरहेको छ। यो बाढीले लगेको यो बाटो सडक, यो गाडीहरू निकै बाकुलो हिँड्ने गर्छ, तर पनि बाटो एकदम बिग्रेको कारण, बर्खा बाढीले बिगारेको कारण मेयर हर्क साम्पाङको नेतृत्वमा डोजर लिएर धरान बिचमा आइसक्नु भएको छ। तर तल श्रमदाताहरू पनि हुनुहुन्छ, आउने क्रम जारिरहेको छ, तल काम पनि भइरहेको छ। यहाँ मेसिनले बनाउने काम भइरहेको छ। ल, यहाँ माटो पुर्ने काम, खाल्डो ठाउँमा माटो पुर्ने काम भइरहेको छ। र यहाँ यसरी फेरि यहाँ गाडी आइलाग्यो। ल, यसरी भइरहेको छ। यो धरान बिचमा काम गर्ने क्रममा यहाँ यसरी चलिरहेको छ। राम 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 राम, मान्छे त के हो यसरी पुगिन्छ त। आहा, दर्शक महानुभाव, यतिखेर 20 नम्बरमा हामी आएका छौँ। यो 20 नम्बरमा विष्णु पादुका जाने बाटो सडक बनाउने क्रममा मेयर हर्क साम्पाङको नेतृत्वमा भइरहेको छ। तल धरान बजारबाट बिरुवाहरू रोप्दै रोप्दै यहाँ आइसकेको छ। यसरी सुपारीको बोट यसरी व्यवस्थित गरेर रोपिएको छ। यहाँ यसरी व्यवस्थित गरेर रोपेको रहेछ। यहाँ यसरी नै सडकको बाटोको छेउछेउमा यसरी रोप्दै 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 माथि पुर्याएको छ। यहाँ पनि यसरी रोपिएको छ। यो यति मजाले व्यवस्थित गरेर रोपेको देख्न सकिन्छ यहाँ यसरी। ल
मान्छेले काम गरेको मन पनि पराउँदैन दिदीकै मान्छेले भन्नु, तपाईँले त्यो भनेकोलाई नै लाउनु नि त दिदी। ल।
बाबै नमस्कार।
नमस्कार।
यो विष्णु पादुका 20 नम्बरको डाँडामा आइसक्नुभयो। के को लागि आउनुभयो यहाँ?
आइसक्यो। यो श्रमदानको लागि आएको हजुर।
श्रमदानको लागि।
आएको
काम भइरहेछ, सडक बनाउने काम चलिरहेछ होइन, बेल्चा चलाउनु भएको छ।
काम हुँदैछ अलिअलि यसो चलिरहेको छ हजुर। अब त्यति काम गर्न सक्न थालेछ, बुढो भइएछ।
मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रो लाग्छ हजुर।
राम्रो लाग्छ?
यस्तो विकसित धरान मैले देखेको थिएन।
थिएन। कति सालदेखि हुनुहुन्छ धरानमा?
म त 5-7 म 12 नगरपालिका भरत कलामा बस्थेँ। अहिले हाल गएर यहाँ 11 नम्बरमा बस्दैछु।
ए 11 नम्बर, धरान 11देखि आउनुभयो 20 नम्बरमा काम गर्नलाई, श्रमदान गर्नलाई।
श्रमदान गर्दा सधैँ त गर्नु सकिँदो रहेछ।
आहा। अब यसो एउटा ढुङ्गा टिपे पनि त श्रमदान हो, आएर हेर्दा पनि त श्रमदान नै हो भन्नुहुन्छ मेयर साहबले, होइन?
के भनेर हजुर हजुर
सकेको काम गर्ने भन्नुहुन्छ, सकेको काम गर्ने भन्नुहुन्छ नि त, होइन?
हजुर सकेको त्यही त
सकि नसकी चाहिँ काम गर्नु हुँदैन भन्नुहुन्छ।
सकेको यसो एउटा ढुङ्गा टिपो के भनौँ त्यत्तिकै हो। अनि
योभन्दा यो मेयर हर्क साम्पाङ आउनुभयो 2-2.5 वर्ष भयो होइन, त्योभन्दा अगाडि किन यस्तो भएन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर खोइ मलाई त यो कामै गरेन नि, अब जति हो कामै गरेन।
कामै गरेनन्।
जनतालाई भरम पारे, यहाँ गर्छु भने त्यहाँ गर्छु भने भरम पारे, भरे उनीहरूले कुर्सी रोके, अनि त्यही त थियो नि।
मेयर हर्क साम्पाङ त बिहान उज्यालो हुनु बित्तिकै देशको लागि, धरानको लागि बेलुकैसम्म काम गर्नुहुन्छ।
उहाँले जनताको लागि मरिहेटेको छ, यस्तो मेरो कहाँ भेट्छ त नि, भेट्दैन।
भेटिँदैन।
मेरो चाहिँ भनाइ त्यो है।
नाम के पर्छ तपाईँको?
मेरो दिल्ली कुमार श्रेष्ठ।
हस् हुन्छ, धन्यवाद। मेयर हर्क साम्पाङ बेल्चा लिएर सडकमा हिँडिराख्नु भएको छ काम गर्ने क्रममा धरान बिचमा यसरी।
म त आज शुक्रबार भन्दै।
होइन, भोलि शुक्रबार।
खाली भएन।
श्रम सेना आइपुग्यो बोरा बोकेर।
त्यता अस्ति त्यो मङ्गलबारीको त्यहाँ त्यो तौराले त्यो बाटो बनाउने।
यहाँ घेऱ्यो भने चाहिँ उहाँ पोखुवादेखि जाने हो कि फुलाल उतरे होइन,
यहाँ के हुँदैछ?
मजा गरियो यो बाटो जे होस्।
कति सालतिर हिँड्नुभयो तपाईँहरू यहाँ यो बाटो?
यो हामी 42-40 सालदेखि हो, 46 सालदेखि चाहिँ फेरि हाम्रो हिँड्ने बाटो हरायो।
हरायो।
किनभने त्यो तपाईँको जनआन्दोलन सुरु भयो, जनआन्दोलन सुरु भएपछि त जङ्गल छाडा भयो।
सेना पो है, सुइट सुसुला बजाउँदा ठ्यार थाहा भइहाल्नुपर्छ है। यता उभि अब लौ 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 लौ, यता यता यता
यता आउनु अरे,
यता। अब हामीले त्यतै बस्नु न, भइहाल्छ। म यता आएको क्या, तपाईँहरूलाई हेरेर बोल्नु पऱ्यो।
आजको श्रमदान सकिएको छ।
अब यस्तो गर्नु पर्ने के अरे बेला भयो। सुन्नु है, हाम्रो दैनिक बिहान पनि हुन्छ श्रम, दिनमा पनि हुन्छ। दैनिक त भ्याइँदैन होइन, म चाहिँ भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न। काम हुन्छ कता के घर बन्यो, परिवार बन्यो होइन, व्यवसाय होला, कोहीको के होला, दोकान होला, केही होला, भ्याएसम्म चाहिँ आउने हो कि। बिहान पनि हुन्छ, अब कतिन्जेल हुन्छ हुनु चाहिँ अब यो दैनिक चाहिँ। तर अहिले चाहिँ हामी अलिकति इमर्जेन्सी बेसमा हाम्रो यो भलबाडी के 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 केले धेरै क्षति गरेको कारणले यसो नगरोस् भनेर चाहिँ आएको छ। अस्ति यहाँ तल अब यो बाटो बनाउनु साह्रै महँगो खर्च एकदम धेरै लाग्छ, थुप्रो वर्षपछि बनेको यो होइन,
30 वर्ष पछाडि।
अनि त्यहाँ तल त्यो देवी गाउँ भन्छ यो वारीपट्टिको साबुन फ्याक्ट्री छ, त्यहाँदेखि यसो दुई टर्निङ आएपछि माथि भत्किएको छ नि छैन, त्यस्तो नहोस् भनेर हामीले दुःख गऱ्यौँ। पिच त त्यहाँसम्म मात्रै हो, यता मासतिर पनि के अरे सफा गर्नुपर्छ भन्ने छ। दिनमा हाम्रो रक गार्डन, निशानेको ट्याङ्की लगायतका संरचनाहरू के अरे बनाउने, संरक्षण गर्ने, जाली लगाउने काम गर्छौँ हामी त्यहाँ होइन। त्यसमा पनि हाम्रो दिनमा भइराखेको छ, समय मिल्छ भने आउनुपर्छ भन्ने हो। तर सबैको समय सधैँभरि मिल्दैन। पर्सि चाहिँ हाम्रो ऐश्वर्य मार्गमा हाम्रो उपस्थिति त्यहाँ एकदम धेरै हुन्छ। त्यहाँ पनि बिग्रेको छ, बाटोमै खोला जस्तो भइसक्यो, जालीहरू लाउँछ, टक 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 ढुङ्गा ढुङ्गा कोसार्ने, जाली लगाउने, ढुङ्गा कोसार्ने, काम हुन्छ, काम हुन्छ। र किन यसो गरिराख्नु पर्ने त थाहा छँदैछ होइन। यसो गर्दाखेरि चाहिँ अलिकति यो स्वास्थ्य पनि अलिक ठिक हुन्छ। कति चाहिँ मर्निङ वाक जानु, जिम जानु, हुन त त्यसो भन्दा फेरि अर्को आउँछ होइन आलोचना। त्योभन्दा यसो काम गर्दाखेरि पसिना आयो भने चाहिँ विकास पनि हुन्छ, स्वास्थ्य पनि बन्छ भन्ने हो। तर यो कुरा अब कहिले बुझ्ने हो होइन, समय निकै लाग्ने देखिन्छ, समय चाहिँ थुप्रै नै लाग्ने देखिन्छ। जे जति हामी उपस्थित छौँ त्यसले काम गरेको छ। अब हेर्नु त यस्तो छ हाम्रो होइन, के गर्ने, यस्तो छ बाटो, यस्तो छ, यो त राम्रो हो, अझै उता बानी भइसक्यो नि, अब बानी भइसक्यो। एकदम जोखिमपूर्ण यात्रा छ, त्यसो नगरौँ है भनौँ भने पनि फेरि हुँदैन, के गर्ने, यस्तो छ है साथी हो। ल त्यसो गरौँ र सबैलाई धन्यवाद छ, त्यसो गरौँ, भयो पुग्यो। अब हामी श्रमदाताहरू अलिक अनुशासित पनि हुनुपर्ने देखिन्छ होइन। सुइँ सुसुला बजाउनु घडाघडाक सुई सुई हाम्रो अल्याङ टल्याङ छ क्या धेरै, यता अल्याङ उता टल्याङ होइन। अब चाहिँ श्रमदाताहरू पक्का सैनिक स्टाइलमा सुइँ सुसुला बजाउनु घडाघडाक है, बेल्चा गैँती सहित ल जाउँ खाने सुइँ गइहाल्ने, त्यो कता हो के हो भनिराख्ने होइन है। ल आजदेखि त्यस्तो
अलिकति गर्मीले पनि ओल्याङ पोल्याङ भयो जस्तो लाग्छ।
त्यस्ता नाथे गर्मी, नाथे गर्मी, नाथे गर्मी त हामी त केही होइन होइन, यस्तो घाम त अझै चाडर लाग्नुपर्छ, खलखली पसिना आउनु पर्यो। कामै गरेको छैन। काम गरेका छौँ हामीले नेपालीले? छैन। बिचरा विश्वमा कस्तो काम गर्छ हेरौँ।
हातहरू भनौँ भने केही ठेलै छैन।
काम सिपिपिपी काम गर्नुपर्छ।
हातहरू त यहाँ हिलो लाग्यो छैन।
सिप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 ी काम गर्नुपर्छ। कामै गरेको छैन कोही, अहिलेसम्म उठेकै छैन होला होइन। 4 बजीसम्म टिकटकमा बसेको कसरी उठोस् होइन, कसरी उठोस्, उठेकै छैन होला अहिलेसम्म होइन।
9 बजीसम्म यति
आहा गर्यो यसो रमाइलो, आहा गर्यो होइन, यसो गर्यो, आहा गर्यो, गरे है, यसो गरे हिँड्न, त्यसरी पनि हुन्छ।
खाना खाएको चलाउनु तिम्रो बेकार
बेकार धोस्रे र फुस्रे गर्नुपर्छ काम, किनभने उत्पादन छैन नि त हाम्रो त्यो चिज हो। अब यो यहाँनिर यो रोपेको नरिवलहरू भोलि ठुलो हुन्छ होइन, हेलमेट लाएर आउनुपर्छ किनभने झर्छ टाउकोमा होइन।
गाडीमा चाहिँ हिँड्दाखेरि त हेलमेट लाउनु मिलेन होला फेरि।
हेलमेट जोन भन्ने हुन्छ, किनभने अब यतातिर नरिवल झर्छ नि होइन,
भन्छ
बाँदरहरू
टाउकोमा लाग्छ
पछि ए फलाना
हुन्छ।
है। भन्नुको मतलब हो त्यसरी होइन, हो त्यसरी।
यो स्थानमा रोपेको फल्न थाल्यो भने हेरिन्छ नि बाइकमा आउँदा होइन, त्यसो हेरिन्छ नि।
अब चाहिँ नि यता वन पाखामा हामीले सुन्नु है राम्रो, वन दाइ एकछिन सुन्नु।
गाडीमा आइछ बाटोका बजार
अब अलिक नभ्याएर मात्रै कि मैले नभ्याएर मात्रै, हामीले सबैले नभ्याएर मात्रै धरानमा एक घरमा एक श्रमदाता बनाउनुपर्छ। वन पाखामा सबै सुँगुरको चारो रोप्नुपर्छ। सुँगुरको मासु बढी भयो के अरे भाउ बढ्यो भन्ने गुनासो छ नि, छ? तपाईँले कसैले पालेकै छैन होइन। अनि झापाबाट उता पाँचथरबाट तेह्रथुमबाट ल्याउनुपर्छ सुँगुर, अनि भाउ बढ्दैन त होइन। हामीले सुन्नु हामीले सयपत्री फुलै फुल यता फुलाइयो भने सयपत्री फुल किन्नै पर्दैन होइन। त्यसले गर्दाखेरि अब सुँगुरको चारो पनि रोप्नुपर्छ। के के हुन्छ होइन, जङ्गलैभरि सुँगुरको चारो जाने, उखेल्ने, ल्याउने, सुँगुरलाई खुवाउने होइन। अब दानै कतिको खायो भन्छ, कहाँ त्यो दाना किनिराखेको, दाना बनाउनु परेन हामीले, कामै गरेको छैन भने कहाँबाट दाना बन्छ? छ त छैन।
आफै किनेर ल्याउँछ, पाल्छ, अनि पालेर दिनुपर्छ, किन खायो भन्नु चाहिँ उसले नि फेरि होइन।
हो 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 हामीले यो यता सुन्नु, यता सुन्नु, यता सुन्नु, हो यो कुराहरू बुझ्नुपर्छ।
आफूले पालेपछि रहरले पालेपछि
पाखाभरि यो अब यो नरिवल भोलि फलेपछि कसैले टिपेर खाँदा पैसा लाग्दैन, त्यस्तो बनाउनुपर्छ धरती है। यसो गयो अम्बक फलिराखेको, आ टिपेर खा, आँप फलिराखेको कति खाने, आ खाँदिनँ है भने होस् न होइन, त्यस्तो बनाउनु पर्यो। तर त्यसको लागि श्रम गर्नु पर्यो होइन।
ढुङ्गा खायो खाना गयो भने
त्यो भन्न खोजेको क्या मैले, खालि ढुङ्गा बोकेको यसो बेल्चा चलाएको भन्छ। मैले दिन खोजेको सन्देश बुझेकै छैन मान्छे। डाँडा पाखा फलफुलै फलफुल खानेकुरा है, डाँडा पाखा सबैतिर उत्पादन, खोइ त यहाँ केही उत्पादन छ?
चराचुरुङ्गी आउँछन् हौ,
छ है। यो जग्गा कसको दुईजनाको भन्ने मात्रै भयो, यहाँ त्यो कसैले केही रोप्दै त हुन्थ्यो पो त होइन।
खाने आउने आउँदैन चरा।
यो जग्गा कसको उताबाट नाप्दा यता पुग्छ, यताबाट नाप्दा उता पुग्छ भन्ने मात्रै भयो होइन। यहाँ यसो चाहिँ नि बेसार सेसारहरू रोप्दै पनि कति हुन्छ? भाइ दालहरू है, दालहरू जे पनि फल्छ है।
हजुर, बेसार दालहरू चाहिँ फल्छ यहाँ, केराहरू।
कहिलेकाहीँ त म त बिउ छर्दै छर्दै हिँडौँ कि भन्छु कि आफै उम्रेछ जेसुकै होस् होइन। एक दुई मुरी कोदो छरी पठाउने क्या होइन,
अझ धान पनि त्यो पाखामा छर्ने हुन्छ नि, त्यो पनि छर्दा हुन्छ, त्यो पनि
त्यो खालकोमा जानुपर्छ देश, त्यता जानुपर्छ। र सबैलाई श्रमदानमा जोडिनुको लागि आह्वान गर्छु म है।
हुन्छ, त्यस्तो त्यो हुन्छ।
सबैजना श्रमदानमा जोडिनुपर्छ। यहाँ कुन पार्टी, यो पार्टी त्यो पार्टी होइन, मैले अस्ति भन्दै भन्दैछु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, उत्पादन र विकास। त्यो एमालेसँग कङ्ग्रेससँग के कम्पिटिसन गरिराख्ने बिचरा? को एमाले भन्दा त आफ्नै बाउ पो एमाले है, काका कङ्ग्रेस, अनि बाउ र काकासँग झगडा गरिराखेर हुन्छ हामीले?
हुँदैन।
हुन्छ त?
हुँदैन।
बिहा गाह्रो, त्यो गलत छ। त्यसले गर्दाखेरि अबको राजनीति, अबको ऊ भनेको चाहिँ उत्पादनसँग जोडिने, श्रम गर्ने, मेची महाकाली सबैले यस्तो बेल्चा छ। मेरो अफिसमै बेल्चा राखेको छु मैले है। मेरो अफिसमा नगर प्रमुखको पछाडि हेर्नु न, बेल्चा राखेको छु, खदा लगाइदिएर पहेँलो खालको ट्याक्क होइन। किन भन्दाखेरि औजार बोकेर हिँड्नु पऱ्यो नि अब है। म त यो अफिस नभएको भए त म त यतै यतै 6 महिना बाटै मात्रै बनाइरहन्थेँ अब, तर अहिले जानुपर्छ त्यहाँ, त्यसले गर्दा यतै यतै क्या हिँडेको छ अलिअलि यसो ल है अलिअलि देऊ है, के अरे मकैहरू के भुटेर दिन्छौ भने देऊ भन्यो, हिँड केटा भन्यो होइन, तेल पनि उतै ल्याउनु लायो है। अफिसमा बस्नुपर्ने बाध्यता। रोप्यौ है भाइ, रोप्यो? ए ल ल, यो अब औजारहरू बोक तिमीहरूले। ल त्यो प्रहरी भाइलाई दिपठाउँ है त। ल यसो गरौँ, कुरा बुझ्यो नि। ल रमाइलो भयो आज, धन्यवाद।
होइन, हामी सबैले।